साथीहरू नमस्ते। शिक्षण सिकाइमा अनुसन्धान र प्रयोग भन्ने टपिकबाट मैले पार्ट 1 को एउटा भिडियो बनाइसकेर तपाईहरुलाई प्रदान गरिसकेको छु र पार्ट 2 को अर्को भिडियो पनि तपाईहरुलाई लिएर आज म उपस्थित भएको छु। कृपया हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरी छेउमा रहेको बेल आइकन पनि क्लिक गर्न नभुल्नुहोला, ताकि मैले तपाईहरुको लागि नै भनेर अपलोड गरेको एकदमै उपयोगी, प्रभावकारी, महत्त्वपूर्ण भिडियो सामग्री तपाईहरुको नोटिफिकेसनमा आओस्। र ढिलो नगरिकन आजको विषयवस्तुतिर अगाडि बढौँ। अनुसन्धान भन्ने टपिकबाट नै आज हामीले 11औं नम्बरको प्रश्नबाट सुरु गर्छौँ। कार्यमूलक अनुसन्धान किन आवश्यक हुन्छ? अब यहाँनिर किन चाहिँ आवश्यक हुन्छ त कार्यमूलक अनुसन्धान भन्दा शिक्षण पेसामा उत्कृष्टता हासिल गर्न, पेसागत दक्षता अभिवृद्धिका लागि निरन्तर सिक्न, प्रभावकारी शिक्षण सिकाइ र शिक्षण व्यवस्थापन गर्न, हैन, यी सबै हुन्। भन्नुको मतलब माथिको सबै नै के हो, यसको सही उत्तर हो। नम्बर 12 मा जाउँ। कार्यमूलक अनुसन्धानमा कार्य अन्तर्गत कुन पर्दैन, हैन? कार्यमूलक अनुसन्धानमा कार्य अन्तर्गत कुन पर्दैन त भन्दा नम्बर क कार्ययोजना बनाउने, नम्बर ख हस्तक्षेपकारी प्रयत्न सुरु गर्ने, नम्बर ग सुधारात्मक कार्य गर्ने, नम्बर घ समालोचनात्मक चिन्तन गर्ने। र यसको सही उत्तर हो कार्ययोजना बनाउने चाहिँ पर्दैन है। नम्बर 13 मा जाउँ। कार्यगत अनुसन्धानको प्रमुख उद्देश्य तलका मध्ये कुन हो? यसको उत्तरहरू समस्या समाधान गर्ने, नम्बर ख वैज्ञानिक ढङ्गले चिन्तन गर्ने, नम्बर ग गुणस्तरीयता र प्रभावकारिता ल्याउने, नम्बर घ पेसागत दक्षता बढाउने। र यसको सही उत्तर हो पेसागत दक्षता बढाउने। नम्बर 14 मा जाउँ। वैज्ञानिक अनुसन्धान व्यवस्थित, नियन्त्रित, अनुभवसिद्ध र समालोचनात्मक अन्वेषण हो जसमा विभिन्न प्राकृतिक घटनाहरूबीच निहित सम्बन्ध परिकल्पनागत पूर्व मान्यताका रूपमा स्वीकार गरेको हुन्छ। यो भनाइ कसको हो? यसको सही उत्तर हो कार्लिङ्गर। नम्बर 15 मा जाउँ। कार्यमूलक अनुसन्धानको एक अङ्ग अवलोकन अन्तर्गत कुन कार्य पर्दैन? यसको उत्तरहरू सुरु कार्य र परिवर्तनको तुलना गर्ने, नम्बर ख व्यवहार रुजु र श्रेणीमापन गर्न, नम्बर ग अवलोकन र अभिलेखन, नम्बर घ सबल र कमजोर पक्ष पहिचान गर्ने। र यसको सही उत्तर हो नम्बर घ सबल र कमजोर पक्ष पहिचान गर्ने। त्यसै गरी नम्बर 16 मा जाउँ। कार्यमूलक अनुसन्धानका एक अङ्ग प्रतिबिम्बन अन्तर्गत तलको कुन कार्य पर्छ? यसको उत्तरहरू अध्ययनको अभिलेखन, तथ्याङ्कको सङ्कलन, व्याख्या विश्लेषण, हैन। नम्बर ख सबल र कमजोर पक्ष पहिचान, नम्बर ग आत्ममूल्याङ्कन र निष्कर्ष एवं प्रतिवेदन लेखन, नम्बर ग माथिका सबै। र यो प्रश्नको सही उत्तर हो माथिका सबै। Okay, thank you so much. आज अलिकति तपाईहरुलाई मैले कम प्रश्न उत्तर लिएर आएँ। अर्को भिडियोमा मैले पक्कै पनि तपाईहरुको लागि भनेर एकदमै लाइसेन्स तयारीको लागि उपयोगी भिडियो सामग्री लिएर उपस्थित हुने बाचाका साथ अहिले भने छुट्टिने अनुमति चाहन्छु। Thank you.